ल नमस्ते, अनेगासियो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education hub दमकबाट है। ल आजदेखि चाहिँ मैले तपाईहरुलाई विश्लेषणदेखि कन्टिन्यू बुक लानेछु है। जुन पुरानो ओल्ड बुक छ, ओल्ड बुक पनि साथै यसमै पढाउने छु हैन। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्स्क्राइब गर्न भने नभुल्नु होला है। आजदेखि चाहिँ म डेली तपाईहरुलाई बुक विश्लेषणदेखि लानेछु है। ल भनिसकेपछि अब यति भन्दै यो भिडियोलाई सुरु गरिहालौँ। आज चाहिँ हामी 20 च्याप्टरदेखि हेर्छौँ हैन। 20 च्याप्टरदेखि हामी लगातार 60 च्याप्टरसम्म हेर्दै जान्छौँ है। ल भनिसकेपछि 20 च्याप्टरमा के छ हेर्नुहोस् त। छनुन म चाहिँ सल्गजिरुल हाल्केयो भनेको चाहिँ सल्गजिरुल हादा भनेको भाँडा माझ्नु। सल्गजिरुल हादा भनेको के हो? भाँडा माझ्नु हो नि त हैन। भाँडा माझ्नु। यसमा एसटी प्लस ल र उल्केयो भन्ने ग्रामर छ। एसटी प्लस ल र उल्केयो भनेको नेछु नेछौ, नेछु अथवा नेछौ भन्नु पर्यो। यसलाई चाहिँ तपाईँले फर्स्ट पर्सन के प्रथम पुरुष लकम्नी दा उल्कम्नी दालाई चाहिँ तपाईँले फर्स्ट पर्सन सेकेन्ड पर्सन सबैमा लगाउन मिल्छ, तर यो ल र उल्केयो भन्ने ग्रामरलाई चाहिँ तपाईँले फर्स्ट पर्सनमा मात्रै लगाउन सक्नुहुन्छ। ल भनिसकेपछि सल्गजिरुल हादाको दा काटी अनि फाछिम नभएपछि लकेयो लगाउनु पर्यो। अनि सल्गजिरुल हाल्केयो भाँडा माझ्ने छु भन्ने च्याप्टर छ है। छनुन म चाहिँ सल्गजिरुल हाल्केयो भाँडा माझ्ने छु। ल अब यो ठेवा सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई यतापट्टि ट्याग देखाउँछु है। ट्यागमा के छ? खुरेयो भनेको छ है। अब खुरेयोलाई चाहिँ तपाईँले दुई तरिकाले पढ्नुपर्छ। एउटा त्यसो हो भनेर पढ्ने हो, त्यसो हो हैन। त्यसो हो चाहिँ कति बेला पढ्ने भन्दाखेरि पूर्णविराम छ अथवा फुल स्टप छ भने के पढ्ने? त्यसो हो भनेर पढ्ने। तर खुरेयो भनेर क्वेसन गरेको छ भने तपाईँ के भन्नुहुन्छ? हो अथवा हो र भन्नुहुन्छ के है। यसलाई खुरेयोलाई दुई तरिकाले पढ्नुपर्छ है। एउटा हो र अथवा एउटा त्यसो हो भनेर पढ्नु पर्यो हैन। फुल स्टप दिँदा त्यसो हो, क्वेसन गरेको छ भने हो र भन्नु पर्यो के है। ल भनिसकेपछि गाले भनेको छ खाछीसँगै उन्दोङ आएर र उ र भनेको न अथवा नको लागि भन्ने ग्रामर हो है। खाछीसँगै उन्दोङ आएर व्यायाम गर्न खाल्ले हो, जाने हो अथवा जानु हुनेछ भन्छ है। भिएसटी प्लस लल्ले हो उल्ले हो भन्ने ग्रामर हो यो। लल्ले हो उल्ले हो भनेको नेछु नेछौ अथवा नचाहन्छु भन्न पनि सकिन्छ है। यो ग्रामर लागेको खादामा खाल्ले हो, खाछीसँगै उन्दोङ आएर व्यायाम गर्न खाल्ले हो, जान चाहनुहुन्छ। अनि नाले भन्छ खुरे हो त्यसो हो, खाछी खायो सँगै जाउँ। अब यहाँनिर फुल स्टप छ नि त, फुल स्टप भएपछि त्यसो हो भन्नु पर्यो हैन। क्वेसन मार्क भएको भए चाहिँ के पढ्थ्यौँ हामी? हो र भनेर पढ्थ्यौँ कि। त्यही भएर यहाँनिर तपाईँले हो र पढ्न मिलेन, त्यसो हो भन्नु पर्यो कि। खुरे हो त्यसो हो, खाछी खायो भनेको सँगै जाउँ, बुझ्यो? ल अततिर गाले भन्यो छमसिमते नाउन प्लस ते भनेको को बेलामा, को बेलामा। अनि छमसिमते दिउँसोको बेलामा खिम्चिचिगे, खिम्चिचिगे भन्ने एउटा खाना हो हैन। खिम्चिचिगे मगोल्ले हो, खिम्चिचिगे खानु हुनेछ अथवा खिम्चिचिगे खान चाहनु हुनेछ भन्छ है। अनि नाले भन्छ खुरे हो त्यसो हो, खिम्चिचिगे मगयो, खिम्चिचिगे खाउँ भन्नु पऱ्यो कि। छमसिमते दिउँसोको बेलामा खिम्चिचिगे मगोल्ले हो, खिम्चिचिगे खान चाहनुहुन्छ, खुरे हो त्यसो हो, खिम्चिचिगे मगयो, खिम्चिचिगे खाउँ भन्छ। ल यहाँबाट म तपाईँलाई एउटा मिनिङ दिन्छु। यो जुन उन्दोङ हादा भन्ने छ नि, तपाईँहरूलाई धेरै ताल पनि मैले लेखिसकेको छु। यो उन्दोङ हादा, त्यसै गरेर छेजो है, उन्दोङ हादा र छेजो हादा भन्यो भने चाहिँ के हुन्छ? व्यायाम गर्नु भन्ने चाहिँ है। व्यायाम अथवा व्यायाम गर्नु चाहिँ के हो? उन्दोङ हादा, त्यस्तै गरेर छेजो हादा भन्ने भयो। ल यो मिनिङ टिप्नुहोस् त। त्यसपछि हामी अर्को राइट साइडको ट्यागमा हेरौँ। यो लेफ्ट साइडको ट्याग, अब राइट साइडको ट्यागमा हेरौँ के छ। नमु भनेको छ है। नमु भनेको ज्यादै भन्ने अर्थ लाग्छ यसको। नमु भनेको ज्यादै। यसका फुसुत लेखिदिन्छु अनि म बुझाउँछु है। आजु है, नमु, मे उ पनि के हो? ज्यादै। त्यस्तै गरेर अर्को ख्वेङजाङी भन्नुपर्छ तपाईँले। ख्वेङजाङी, आजु नमु मे उ, त्यस्तै गरेर ख्वेङजाङी भनेको ज्यादै।
ल भनिसकेपछि नमुको अर्थ के रहेछ? ज्यादै भन्ने भइहाल्यो। फिगा पानी नमु मानी वायो, ज्यादै धेरै पर्छ है। फिगा पानी नमु मानी ज्यादै धेरै वायो पर्छ अरे। ल तलतिर भन्छ छुमारे सप्ताहन्तमा नमु ज्यादै नुत्के काजी, नुत्ताबाट नुत्के भनेको ढिलो अथवा अबेर भन्ने हुन्छ है। छुमारे सप्ताहन्तमा नमु ज्यादै नुत्के काजी ढिलोसम्म छासयो भनेको सुते, छादाबाट के भयो? छासयो भयो नि त होइन। छादा हुने के रहेछ? सुत्नु, छादा। त्यस्तै गरेर के हुन्छ? छामुल छादा पनि सुत्नु हो। अनि आधारार्थीमा छुमु सिधा भनेर आउँछ। छुमु सिधा, यहाँनिर सिधा छ है, रातो भएर देखिएन है। छादा, छामुल छादा, त्यस्तै गरेर छुमु सिधा। अर्को भनेको तपाईँको सुम्यनादा भन्ने पनि हुन्छ कि, सुम्यनादा पनि के हो? सुत्नु हो होइन। छादा, छामुल छादा, छुमु सिधा, सुम्यनादा भनेको के रहेछ? सुत्नु। ल यो विषयहरू याद गर्नुहोस्, अरू खासै त्यस्तो केही गाह्रो छैन है। सुत्नु भन्ने अर्थ हुन्छ। ल छुमारे सप्ताहन्तमा नौमु ज्यादै नुत्के काजी ढिलोसम्म छादा सुत्नु छासयो सुते। ल यो मिनिङ सार्नुभयो भने अब हामी थेवातिर जाउँ है। ल थेवा सर र हेर्ने त तपाईँले। ल थेवाइलमा के छ? थुवान र रियान बिचको वार्तालाप छ है। थुवान र रियानको। थुवानले भन्छ छङसोरुल आनेस सरसफाइ नगरेर, छङसोरुल आधा सरसफाइ गर्नु, आनले नेगेटिभ बनायो क्या, सरसफाइ नगर्नु। अनि छङसोरुल आनेस सरसफाइ नगरेर फाङ्गी नमु कोठा ज्यादै थरम्ने हो। यो फासिमको बलाई मको उच्चारण गर्नु पर्यो है। थरप्ता भनेको फोहोर हुनु, थरम्ने हो फोहोर रहेछ, नाउन प्लस ने हो भनेको रहेछ भन्ने ग्रामर हो नि त होइन। फाङ्गी कोठा छङसोरुल आनेछ सरसफाइ नगरेर फाङ्गी नमु थरम्ने हो कोठा ज्यादै फोहोर रहेछ होइन। अनि रियानले भन्छ ने हजुर फाप्पा छ व्यस्त भएर सिगानी अफसोस हो समय थिएन। सिगानी अप्तामा पास्ट टेन्स लागेको छ है। ने हजुर फाप्पा छ, फापुदा व्यस्त हुनु, फाप्पा छ व्यस्त भएर सिगानी अफसोस समय थिएन भन्छ है। अनि थुवानले भनेको छ छिगुम खाच्छी अहिलेसँगै छङ्सो हाल्ने हो, सरसफाइ गर्न चाहनुहुन्छ अथवा सरसफाइ गर्नुहुनेछ भन्छ। मैले अघि भने नि यो ल र उल्ले यो भन्ने ग्रामर छ नि, यो ल र उल्लेयोलाई नेछु भन्न पनि मिल्छ, नेछु नेछौँ भन्न पनि मिल्छ, अथवा अर्को अर्थले तपाईँले नचाहन्छु भनेर पढ्न पनि मिल्यो के, नचाहन्छु। अनि छिगुम खाच्छी अहिलेसँगै छङ्सो हाल्ने हो, सरसफाइ गर्न चाहनुहुन्छ। अनि रियालले भन्छ खुरेयो, खुरेयो भनेर फुल स्टप दिएको छ भने त्यसो हो भन्नु पऱ्यो क्या। खुरेयो त्यसो हो, छिगुम हेयो अहिले गरौँ, खुरेयो त्यसो हो, छिगुम हेयो अहिले गरौँ। थुवान सिनुन थुवानजीले चाहिँ फाङ्गुल कोठा सुरजुसे हो बढारी दिनुहोस्। सुल्दा भनेको त के हो? बढार्नु हो नि त। सुल्दा भनेको बढार्नु है, बढार्नु। त्यसमा भिएसटी प्लस आ अ य हे व है, य हे अनि व। छुसेयो भनेको के हो? यी दिनुहोस्। आ छुसेयो, अ छुसेयो, य छुसेयो, हे छुसेयो, व छुसेयो भन्यो भने के भयो? त्यसको अर्थ यी दिनुहोस् भन्ने भयो। अनि सुल्दाको दा काट्ने होइन, फाछिमको माथि उ भए तपाईँले के लाउनु पर्यो? अछुसेयो लगाउनु पर्यो के। तीबाट सुरजुसेयो बढारी दिनुहोस्, सुल्दा बढार्नु, सुरछुसेयो बढारी दिनुहोस् भन्छ है। थुवानसिनुन थुवानजीले चाहिँ फाङ्गुल कोठा सुरछुसेयो बढारी दिनुहोस्। छनुन म चाहिँ मन्जिरुल धुलो थाकुल के हो भनेको पुस्ने छु, थाक्ता भनेको पुस्नु है। अनि जुन यो मन्जी भन्ने मिनिङ छ नि, मन्जी भनेको के रहेछ? धुलो, मन्जी भयो। त्यस्तै गरेर थिकुल पनि के हो? धुलो भन्ने अर्थ लाग्छ। त्यसै गरेर फुन्जिन, फुन्जिन पनि के हो? धुलो हुन्छ। अर्को वाङ्सा भन्ने हुन्छ हैन, बालुवा सहितको धुलोलाई के भन्छ? वाङ्सा भन्छ। यो सबैको अर्थ धुलो भन्ने अर्थ लाग्छ। यो मिनिङहरू चाहिँ ख्याल गर्नुहोस् हैन, किनभने फिसुत त एकदम चाहिन्छ नि त तपाईँलाई। मन्जी, फुन्जिन, ठिक्कुल अनि त्यसै गरेर वाङ्सा भनेको के रहेछ? धुलो भन्ने अर्थ लाग्छ है यसको। बुझ्यो थियो? ल ठिक छ। भनिसकेपछि अब लिसनिङ हामी एकैताल सुनिहाल्छौँ होइन। अतलतिर एकमा हेर्ने त के भनेको छ? थुवान्सीको फाङ्गी कोठा अते हो, कस्तो छ त? कस्तो छ त?
थुवान्सीए थुवान्जीको फाङ्गी कोठा अत्यो कस्तो छ त? कस्तो छ? थरवयो फोहोर छ भन्नु पर्यो नि त हैन, थरवयो फोहोर छ। इबनमा भन्छ थु सारामुन दुई मान्छेले मुअसुल्के हार्यगो यो गर्ने विचारमा छन् त। रियगो हादा उरियगो हादा भनेको ने विचार गर्नु भन्ने ग्रामर है। अनि थु सारामुन दुई मान्छे चाहिँ मुअसुल्के हार्यगो यो गर्ने विचारमा छन् त। के गर्ने विचारमा छ? छङसोरुल हार्यगो यो सरसफाइ गर्ने विचारमा छन् भन्नु पर्यो कि। ल भनिसकेपछि अब अर्को न हामी औईमा जाउँ है। औइलमा चाहिँ हामी छङ्सो सरसफाइको बारेमा अध्ययन गर्नेछौँ है। यहाँ भएका मिनिङ, यहाँ भएका फिसुत फान्दै है, त्यो बुझ्दै हामी यो औईलाई डिल गर्नेछौँ। ल छङ्सो भनेको सरसफाइ, सरसफाइ है। सरसफाइ भन्नाले के बुझ्नु पर्यो हैन? लफालिङ्ग भएको अथवा फोहोर भएको कुरालाई के गर्ने? सफा गर्ने त हो हैन, सरसफाइ। ल सुरुमा के छ? थरप्ता भनेको छ। थरप्ता भनेको फोहोर हुनु चाहिँ के हो? थरप्ता भन्छ है। अलिकति यसलाई म जुम गर्दै क्लियर देखिन्छ। यसो भएपछि थरप्ता भनेको फोहोर हुनु। अर्को के पनि हुन्छ? छिजबु नादा, यो पनि याद गर्नु पर्यो। छिजबु नादा, छिजबु नादा, थरप्ता छिजबु नादा। त्यसै गरेर फुल्ग्य राधा, यो विशुद्ध याद गर्नुहोस् त। फुल्ग्य राधा पनि के हो? फोहोर हुनु। थरप्ता छिजबु नादा, त्यस्तै गरेर फुल्ग्य राधा फोहोर हुनु, फोहोर हुनु भन्ने अर्थ लाग्छ है। ल थरप्ता छिजबु नादा, त्यसै गरेर फुल्ग्य राधा भनेको के रहेछ? फोहोर हुनु भन्ने भयो। अनि केकु थादा भनेको छ। केकु थादा भनेको सफा हुनुलाई के भन्छ? केकु थादा। हेर्नु न कोठा सफा छ नि त होइन, केकु थादा भन्छ। त्यस्तै गरेर छङ्ग्य राधा भनेको पनि के हो? सफा हुनु, छङ्ग्य राधा भयो है। अनि त्यसै गरेर कालकु मादा चिटिक्क पर्नु के, सफा हुनु, कालकु मादा। यो पिसुतहरू याद गर्ने। यो पनि सफा हुनु भन्ने भयो, सफा हुनु। ल केकु थादा छङ्ग्य राधा, त्यसै गरेर कालकु मादा, कालकु मादा पनि के हो? सफा हुनु भन्ने हुन्छ, बुझ्यो? त्यसै गरेर अर्को अजिरप्ता भन्ने छ। हेर्नु त यहाँनिर हेर्नु न, सबै लथालिङ्ग। यो पहिले पिसु सार्नुहोस् त, अनि म मेटार लेखिदिन्छु, भयो। ल भनिसकेपछि अर्को अजिरप्ता भन्ने छ। अजिरप्ता भनेको चाहिँ रिङ्गटा लाग्नुलाई पनि अजिरप्ता भन्छ। अनि त्यसै गरेर अर्को अजिरप्ता भनेको लथालिङ्ग हुनु पनि के हो? अजिरप्ता है। अजिरप्ता भनेको लथालिङ्ग हुनु। अजिरप्ता र अङमाङ्गिदा भनिन्छ कि, अङमाङ्गिदा, अङमाङ्गिदा अजिरप्ता भन्नु भने लथालिङ्ग हुनु, छरपष्ट के, लथालिङ्ग हुनु अथवा छरपष्ट हुनु चाहिँ के रहेछ? अङमाङ्गिदा अजिरप्ता भन्ने हुन्छ। फेरि अजिरप्ताको चाहिँ अर्को अर्थ पनि लाग्छ, मरिगा अजिरप्ता। मरिगा अजिरप्ता भन्नु भने के भयो? रिङ्गटा लाग्नु के। दुईवटा अर्थ हुन्छ है अजिरप्ताको, रिङ्गटा लाग्नु, मरिगा अजिरप्ता रिङ्गटा लाग्नु भन्ने भयो। अनि छङ्दोन्दोय इत्ता हैन, मिलाइएको हुनु अथवा व्यवस्थापन गरिएको हुनुलाई के भन्छ? छङ्दोन्दोय इत्ता भन्छ। किनभने छङ्दो नादाको सिमिलर के हो? छङ्नी हादा हो नि त। छङ्नी हादा र छङ्दो नादा भनेको सिमिलर हो है। छङ्नी हादा छङ्दो नादा व्यवस्थापन गर्नु हो है। अनि छङ्नी थोय इत्ता भनेको व्यवस्थापन भएको हुनुलाई छङ्दोन थोय इत्ता भन्छ, व्यवस्थापन भएको हुनु। छङ्नी हादा र छङ्दो नादा भनौँ भने त्यसको अर्थ नै के हुन्छ? व्यवस्थापन गर्नु के, मिलाउनु, व्यवस्थापन गर्नु, मिलाउनु अथवा व्यवस्थापन गर्नु भन्ने चाहिँ बुझ्यौ? छङ्नी हादा त्यसै गरेर छङ्दो नादा भन्यो भने व्यवस्थापन गर्नु होइन, टक्क मिलाएर राखेको छ नि त होइन। ल यतिसम्म भयो, ठिक छ। अब अर्कोमा जाउँ त। छङ्सो हादा भनेको छ। छङ्सो हादा भनेको सरसफाइ गर्नुलाई के भन्छ? छङ्सो हादा भन्छ है। छङ्सो हादा सरसफाइ गर्नु, टु क्लिन भनेको छ नि, सरसफाइ गर्नु। अनि छङ्सोगिरुल थोलिदा भनेको भ्याकुम क्लिनर चलाउनु। छङ्सोगिरुल थोल्दा र थोलिदा र के भन्छ, यसमा मिल्दा पनि लगाउन मिल्छ कि, छङ्सोगिरुल मिल्दा, 청소기를 돌리다, त्यसै गरेर 청소기를 밀다, भ्याकुम क्लिनर चलाउनु है, भ्याकुम क्लिनर चलाउनु। भ्याकुम क्लिनर चलाउनु। 청소기를 돌리다 अनि 청소기를 के पनि हुँदो रहेछ? मिल्दा पनि हुन्छ। अनि यो जुन देख्नु भएको छ यो नै के हो? 청소기 हो नि त। 청소기 भनेको भ्याकुम क्लिनर है। तर फेरि 청소기 भन्यो भने के हुन्छ? फिल्टर अथवा वाटर प्युरिफायरलाई चाहिँ के भन्छ? 청소기, फिल्टर भन्ने अर्थ लाग्छ है यसको, फिल्टर, बुझ्यो? 청소기 भ्याकुम क्लिनर, 청소기 भनेको वाटर प्युरिफायर अथवा फिल्टरलाई 청소기 भन्छ। 청소기 चलाउनु चाहिँ 청소기를 돌리다 अनि 청소기를 밀다 रहेछ है। त्यसै गरेर छङ्नी आधार अघि मैले भनिहालेँ, 청도나다 व्यवस्थापन गर्नु, मन्जिरुल तल्दा र मन्जिरुल थल्दा, मन्जिरुल तल्दा मन्जिरुल थल्दा भनेको धुलो टकटक्याउनु, धुलो टकटक्याउनु। मन्जिरुल तल्दा मन्जिरुल थल्दा भन्यो भने धुलो टकटक्याउनु भन्ने अर्थ लाग्छ है। मन्जी भनेको धुलो हो नि त होइन, अनि तल्दा र थल्दा भनेको टकटक्याउनु भन्ने भयो, बुझ्यो? त्यसै गरेर सुल्दा बढार्नु, थाक्ता भनेको पुस्नु, अनि सुरेगिरुल फरिदा भनेको छ नि, सुरेगिरुल फरिदा भनेको फोहोर फाल्नलाई के भन्छ? सुरेगिरुल फरिदा। एउटा फरिदा पनि फ्याँक्नु भयो होइन। त्यसै गरेर अर्को थन्जिदा भन्ने पनि हुन्छ के, थन्जिदा, फरिदा र थन्जिदा भनेको फ्याँक्नु, दुइटैको अर्थ के हुन्छ? फ्याँक्नु भन्ने हुन्छ। तर थन्जिदा भनेको चाहिँ बल लगाएर होइन, फोर्स प्रयोग गरेर के, बल अथवा फोर्स लगाएर फ्याँक्नु चाहिँ थन्जिदा हो। नर्मल बल बिना लगेर फालिदिनु चाहिँ के हो? फरिदा हो कि। हेर्नु न, कागजको टुक्रा लगेर ट्याक्क हालेको छ नि, त्यो चाहिँ के भयो? फरिदा भयो। तर अलिकति बल लगाएर प्रेस गरेर फाल्छ भने त्यो के भयो? थन्जिदा भयो कि, बुझ्यो होइन? फरिदा चाहिँ नर्मल लगेर ट्याक्क फालिदिने भयो, फोहोर अब हुत्याएर फालिँदैन नि त, लगेर ट्याक्क साइडमा राख्ने हो होइन, त्यसरी फाल्नु फरिदा भयो। थन्जिदा चाहिँ अलिकति बल लगाएर हुत्याएर भन्छ नि होइन, त्यसरी फाल्नु चाहिँ के हो? थन्जिदा। यो दुईटा सिमिलर चाहिँ सिमिलरै हुन्छ है। अनि छङ्सो सरसफाइको थोगु भनेको साधन अथवा औजार, साधन अथवा औजार भन्ने हुन्छ है। ल यहाँसम्म ठिक छ? यो सिमिलरहरू चाहिँ याद गर्दै जाने है। ल अब अर्को के छ हेरौँ, फिच्चारू। कोरियाको कुचो फेरि अचम्मको छ होइन, ब्रस जस्तै देखिन्छ होइन। फिच्चारू भनेको कुचो है, कुचोलाई के भन्छ? फिच्चारू, कुचो है। अनि खल्ले भनेको टालो, टालोलाई के भन्छ? खल्ले, टालो भन्नु पर्यो है। अनि ह्युजी थोङ भनेको डस्टबिन, ह्युजी थोङ सुरेगी थोङ, ह्युजी थोङ र सुरेगी थोङ भनेको फोहोर फाल्ने भाँडो अथवा डस्टबिन है। डस्टबिनलाई के थोङ भनेको के हो? भाँडो हो नि त। भाँडोलाई के भन्छ? थोङ भन्दैन, डल्लो आकारको चिज होइन, अथवा भाँडोहरूलाई के भन्नु पर्यो? थोङ भन्नु पर्यो। सुरेगी थोङ ह्युजी थोङ भनेको एउटै नै हो, तर यो सुरेगी थोङको आकार चाहिँ अलिकति के हुन्छ? ठुलो हुन्छ, त्यतिमा मात्रै फरक हो है। ह्युजी थोङ सुरेगी थोङ डस्टबिन अथवा फोहोर फाल्ने भाँडो भनेर पढ्नु पर्यो, बुझ्यो? ल अब तलतिर जाउँ त। यो चित्र त माथिबाट हेरेर लगाउन सकिहाल्नुहुन्छ होइन। ल अब ल र उल्केयो भन्ने ग्रामर छ। ल र उल्केयो भनेको नेछु होइन, अथवा नेछिने भनेर पढ्नु पर्यो। लले उल्लेयो भनेर चाहिँ नचाहन्छु, भ्यास्टी प्लस ल र उल्केयो भन्यो भने नेछु नेछौ, नेछु अथवा नेछौ भनेर पढ्नुपर्ने यो ग्रामर हो। अब तपाईँले के चाहिँ बुझ्ने भने यो फर्स्ट प्रथम, फर्स्ट प्रथम भने चाहिँ प्रथम पुरुष, प्रथम पुरुषमा मात्रै लगाउन मिल्छ यो ग्रामरलाई है, प्रथम पुरुषमा मात्रै लगाउन मिल्छ। अब कसरी लगाउने भने छाउँ फाछिम छ, यदि फाछिम छ भने उल्केयो लगाउने, मोम अथवा जुन भवेल छ भने अथवा फाछिम छैन भने के लगाउने? लकेयो लगाउने। अनि फाछिममा ल छ भने चाहिँ के हुन्छ? अपवाद हुँदो रहेछ। ल चाहिँ के हुन्छ? अपवाद हैन। फाछिममा ल भयो, भवको दा हटाइसकेपछि फाछिममा ल भयो, फेरि के नै ल्याउनु पर्यो? लकेयो नै ल्याउनु पर्यो है। जस्तै छात्ता भनेको के हो? खोज्नु हो नि त हैन। छात्ता त्यसै खुवादा पनि के हो? खोज्नु, खुवादा छात्ता खोज्नु है, छात्ता।
यो दुईटै मिनिङ याद गरिराख्ने, यसको डिफ्रेन्स पनि म भनिदिन्छु। अहिले चाहिँ यो मिनिङ चाहिँ याद गरिराख्नुहोस् है। खुवादा छात्ता भनेको खोज्नु, छात्ताको दा काटियो अनि फाछिम छ भनेपछि उल्के ल्याउनु पर्यो। छाजुल के हो भन भने खोज्नेछु भन्ने अर्थ भएन त। छात्ता खोज्नु, छाजुल के हो खोज्नेछु। छुदा भनेको दिनु, छुदा र के हुन्छ थुरिदा, छुदा थुरिदा भनेको दिनु भयो। यसको फान्देवाल चाहिँ फेरि के भयो? खाजिदा। खाजिदा भनेको लिनु है, दिनुको लिनु भन्ने भयो त। यो फान्दे भयो, फान्दे, यो याद गर्ने। अनि छुदा दिनु, छुदाको दा काटियो छुल्के हो, फाछिम छैन भनेपछि लके ल्याउनु पर्यो, छुल्के हो भन्यो भने दिनेछु। मान्दुल्दा बनाउनु, अब फाछिमको भवको दा हटाएपछि फाछिममा ल छ भने ललाई पनि हटाउने अनि फेरि के नै ल्याउने? ल के नै ल्याउने के। मान्दुल्दा बनाउनु, मान्दुल के हो भन्यो भने बनाउने छु कि, यसरी बुझिन्छ। ल ठिक छ, यसलाई म बताइदिएँ, त्यो याद गर्नुहोस्। ल के भनेको छ सर र हेर्नुहोस् त। इतागा, इतागा भनेको त के हो? एकैछिन पछि हैन। इता पनि हुन्छ अथवा इतागा पनि भनेको हुनसक्छ है। इता अथवा इतागा भनेको एकैछिन पछि, एकैछिन पछि। इतागा एकैछिन पछि छन्वा आधा फोन गर्नु, ल र उल्के हो भनेको नेछु, अनि छन्वा के हो फोन गर्नेछु। अनि तलतिर गाले भन्छ नेरुन भोलि चाहिँ छिगा खाजी मासे हो, ढिलो नगर्नुहोस् भन्छ हैन। भिएसटी प्लस जी मासे हो, भिएसटी प्लस जी मासे हो भनेको नगर्नुहोस् भन्ने ग्रामर हो है, नगर्नुहोस् हैन, नगर्नुहोस् भन्ने ग्रामर हो। अनि छिगा खाँदा भनेको त के हो? ढिलो गर्नु होइन त, हैन। नुत्ता हैन। त्यसै गरेर नुरिदा पनि के हो? ढिलो हुनु, ढिलो गर्नु भन्ने हुन्छ। त्यसै गरेर छिगा खाँदा पनि के हो? ढिलो गर्नु हो नि त, ढिलो हुनु, ढिलो गर्नु भन्ने हुन्छ नि त हैन। भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो? पहिले त यो ग्रामर याद गर्नु पर्यो नि त। भिएसटी प्लस जिमासे नगर्नुहोस्, अनि छिगा खाँदा ढिलो गर्नु हैन। छिगा खाँदाको दा काट्ने अनि पछाडि लगेर जिमासे जोडिदिने, छिगा खासे हो, के अरे छिगा खाजी मासे हो हैन, छिगा खाजी मासे हो। ढिलो गर्नुको ढिलो नगर्नुहोस् हैन। मक्ची मासे हो भन्यो भने नखानुहोस्, मक्ता खानु, मक्ची मासे हो नखानुहोस्, खाजी मासे हो नजानुहोस् भन्नु पर्यो नि त हैन। यसरी जोडिने ग्रामर हो यो। फिसुतहरू पनि याद गर्ने। नेइरुन भोलि चाहिँ छिगा खाँदा ढिलो हुनु अनि छिगा खासी मासे हो, छिगा खासी मासे हो ढिलो नगर्नुहोस् हैन। अनि नाले भन्छ ने हजुर नुच्ची आङ्खो ढिलो नगरेर, यो जी आन्था भनेको नि नेगेटिभै बनाउने ग्रामर है। नुच्ची आङ्खो ढिलो नगरेर इल्चिक चाँडै ओदा आउनु ओल्के हो आउनेछु। हजुर नुच्ची आङ्खो ढिलो नगरेर इल्चिक ओल्के हो चाँडै आउनेछु भनेको छ है। ल भनिसकेपछि अब तलतिर फिग्यो ए फोसे हो तुलना गरी हेर्नुहोस् भन्ने छ है। फिग्यो आधा तुलना गर्नु, फिग्यो ए फोसे हो तुलना गरी हेर्नुहोस् भन्ने छ। कुन कुन ग्रामरको तुलना गरेको छ यहाँ? भिएसटी प्लस ल र उल्के हो नेछु नेछौ, अनि भिएसटी प्लस ल र उल्कए हो, यसको अर्थ पनि के हो? नेछु नेछौ भन्ने नै हो। यो चाहिँ प्रथम पुरुष म हामी भन्ने हो है, प्रथम पुरुष अथवा सेकेन्ड पर्सन द्वितीय पुरुष, सबैमा लगाउन मिल्छ। तर यो ल र उल्के हो भन्ने ग्रामर छ नि, यसलाई चाहिँ फर्स्ट पर्सन म र हामीमा मात्रै लगाउन मिल्यो कि ल र उल्केयोलाई चाहिँ त्यही फरकै त्यही हो। फर्स्ट पर्सन, फर्स्ट पर्सनमा मात्रै के गर्न मिल्छ? ल र उल्के ग्रामरलाई लगाउन मिल्छ भने ल र उल्क यो यसको अर्थ पनि नेछु नेछौ नै हो। यो ग्रामरलाई चाहिँ तपाईँले प्रथम पुरुष सबै फर्स्ट पर्सन सेकेन्ड पर्सन सबैमा लगाउन मिल्यो कि। यति बुझ्नुभयो भने भइहाल्छ। हेर्नु त, रियान्सीका नाम भन्ने बित्तिकै के हुन्छ त्यो? सेकेन्ड पर्सन, सेकेन्ड पर्सन हुन्छ है नाम आउने बित्तिकै। अनि रियान्सीका रियान्सीले आफूरो अबदेखि यल्सीमे हालकयो मेहनतपूर्वक गर्नुहुनेछ। अब सेकेन्ड पर्सन आइसकेपछि त ल र उल्के लगाउन मिल्यो नि त, ल र उल्कयो ग्रामर। तर तलतिर हेर्नु त, रियान्सीका रियान्सीले आफूरो अबदेखि यल्सीमे हाल्के हो मेहनतपूर्वक गर्नेछ अरे, मिल्यो त? मिलेन। ल र उल्कयो ग्रामरलाई चाहिँ केमा लगाउन मिलेन? फर्स्ट के अरे सेकेन्ड पर्सनमा लगाउन मिलेन। अब म आएको भए चाहिँ हैन छनुन अथवा छेगा म आफू र अबदेखि यल्सीमे हाल्के हो मेहनत साथ गर्नेछु भनेको भए चाहिँ मिल्थ्यो नि त। आफूमा त लरउल्के लगाउन मिल्यो तर अरूमा लगाउन मिलेन, त्यही नै फरक हो है, बुझ्यो? लरउल्कयो अनि लकेयो उल्केयो भनेको पनि नेछु नेछाउने भन्ने ग्रामर भयो। लरउल्कयोलाई चाहिँ सबैमा लगाउन मिल्यो, सबै। यो लकेयो उल्केयो भन्ने ग्रामरलाई चाहिँ फर्स्ट पर्सनमा मात्र, फर्स्ट पर्सनमा मात्र भनेर बुझ्ने, बुझ्यो? ल ठिक छ। भनेपछि अब अर्को नम्बरमा जाउँ न है। ल इबनमा भनेको छ फोगी छरम उदाहरण जस्तै थिवारुल संवादलाई वानसँग आशय भनेको पुरा गर्नुहोस्। वानसँग आधा भनेको के हो? पुरा गर्नु हुने त। वानसँग आधा, हल्लियो आधा, अनि अर्को के हुन्छ? इरु अजिदा भन्ने पनि हुन्छ है, यो पनि याद गरिराख्ने त। वानसँग आधा, त्यस्तै गरेर वाल्यो आधा पनि के हो? पुरा गर्नु। अनि इरु अजिदा साकार हुनु, पुरा गर्नु भन्ने हुन्छ है, पुरा गर्नु, पुरा हुनु, पुरा गर्नु भन्ने हुन्छ। वानसँग हाता, वाल्यो हाता, अनि त्यसै गरेर के हुँदो रहेछ? इरु अजिदा। ल भनिसकेपछि फोगीमा भनौँ इक्जाम्पलमा गाले भन्छ फाङ्गुल कोठा थाकुसे हो पुस्नुहोस्, थाक्ता भनेको पुस्नु, सेयो उसेयो नुहोस्। अनि नाले भन्छ ने हजुर थाकुल के हो पुस्ने छु, थाक्ता पुस्नु, लरौ के हो नेछु। ल भनिसकेपछि अब तलतिर एक नम्बरमा जाउँ, यो मिनिङ भने एक नम्बरमा हेर्नु त गाले के भन्छ? छागोबुल काम छङ्नी आसे हो व्यवस्थापन गर्नुहोस् अरे, काम व्यवस्थापन गर्नुहोस्। ने हजुर छङ्नी हाल्के हो हैन, व्यवस्थापन गर्नेछु भन्नु पर्यो नि त। यहाँ छङ्दाप तल राखेको छ है, छङ्नी आधा व्यवस्थापन गर्नु, छङ्नी हाल्के हो व्यवस्थापन गर्नेछु। तलतिर दुईमा गाले भन्छ नुगाको हैन, कसले भन्दा मिलेन, नुगाको छ आगो खाची म सँगसँगै, सँगसँगै है, आगो खाची भनेको सँगसँगै, नुगाको छ आगो खाची म सँगसँगै खाल्ले हो जान चाहन्छ त, अथवा जानु हुनेछ भन्नु पर्यो, नेछु नेछौमा पढ्नु पर्यो अथवा नचाहन्छु भनेर पढ्नु पर्यो नि त हैन। नुगाको चाहिँ छ आगो खाची म सँगसँगै खाल्ले हो जान चाहनुहुन्छ है। अनि नाले भन्छ छेगा म खाची सँगै खाल्के हो हैन, जानेछु हैन, खाँदा जानु लरौ के हो नेछु, अनि खाल्के हो जानेछु। तिनमा भन्छ गाले फेरि थुवान्सिनुन, थुवान्सी चाहिँ नेल म छुन्बी हाल्ने हो भोलि के तयारी गर्नुहुनेछ। थुवान्सिनुन थुवान्सीले चाहिँ नेल भोलि म के हैन, म मल मुह भनेको के हो नि त, के छुन्बी हाल्ने हो तयारी गर्नुहुनेछ अथवा तयारी गर्न चाहनुहुन्छ त भन्छ। अनि नाले भन्यो छनुन म चाहिँ ख्वाइरुल फलफुल छुन्बी आधा तयारी गर्नु, छुन्बी हाल्के हो तयारी गर्नेछु, छुन्बी आधामा छुन्बी हाल्के हो है। यो जुन फाइल भनेको छ नि, फाइल र के हुन्छ अर्को यलमे, फाइल त्यस्तै गरेर यलमे भनेको फलफुल है, फलफुल। अनि चारमा जाने त अब गाले भन्छ साजिनुल चिग छुल्ले हो फोटो खिचिदिन चाहनुहुन्छ अथवा फोटो खिचिदिनु हुनेछ। साजिनुल चिक्ता फोटो खिच्नु, आछुदा आछुदा यी दिने। अनि साजिनुल चिग छुदा भन्यो भने फोटो खिचिदिनु, ल र उल्ले हो भनेको नेछु अथवा नचाहन्छु कि। अनि साजिनुल फोटो चिग छुल्ले हो खिचिदिन चाहनुहुन्छ अथवा खिचिदिनु हुनेछ। नाले भन्छ छोआयो ठिक छ छेगा म साजिनुल फोटो चिक्ता खिच्नु अनि चिग छुल्के हो खिचिदिनेछु, छेगा म साजिनुल फोटो चिग जुल्के हो खिचिदिनेछु भन्नु पर्यो, बुझ्यो? त्यसरी यो छङ्दाप राखेको छ, यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है। ल अब हामी थेवाईमा छौँ है, संवाद दुईमा छौँ। संवाद दुईमा आफुरो भनेको छ नि है, आफुरो भनेको अबदेखि भन्नु पर्यो, तर आफुरोलाई कहिलेकाहीँ के पनि पढ्नुपर्छ अगाडितिर हैन। आफुरो खासै हो भन्यो भने के भयो अगाडितिर जानुहोस् भन्ने भएन त। तर नर्मली चाहिँ के छुट्याउने भने आफुरोसँग खादा ओदा आए चाहिँ के भयो अगाडितिर। आफुरोसँग इदोङ थोङ्सा, इदोङ थोङ्सा भनेको चलायमान क्रिया होइन त। चलायमान क्रिया छ भने चाहिँ अगाडितिर भनेर पढ्ने, अगाडितिर। जस्तै हेर्नु त आफुरो खासेयो, आफुरो ओसेयो भनौँ भने अबदेखि आउनुहोस् होइन, अगाडितिर आउनुहोस् होइन। आफुरो खासेयो अगाडितिर जानुहोस्, अगाडितिर खासेयो भनेको जानुहोस् भन्नुको मतलब के चाहिँ बुझ्नु पर्यो भने यो आफुरो लागेर इदोङ थोङसा अथवा खादा उदा थानिदा आयो भने चाहिँ आफुरोलाई अगाडितिर भन्नु पर्यो। अनि आफुरो आएर पछाडि नाउन अथवा भब आयो, नाउन अथवा इदोङ थोङसा बाहेकका भब आयो भने चाहिँ के पढ्नु पर्यो? अबदेखि। है, दुईटा तरिकाले पढिन्छ, अबदेखि। आफुरोको पछाडि नाउन अथवा भबहरू आयो भने अबदेखि, तर आफुरो लागेर पछाडि खादा ओदा थानिदा अथवा इदोङ थोङसा आयो भने के पढ्नु पर्यो? अगाडितिर भनेर पढ्नु पर्यो है। ल भनिसकेपछि हेर्नु त, आफुरो खिसुक्सा, खिसुक्सा त नाउन भएन त हैन, भनेपछि अब अगाडितिर होइन अबदेखि भन्नु पर्यो। आफुरो अबदेखि खिसुक्सा होस्टेलको छङसोनुन सरसफाइ चाहिँ छेगा हाल्के हो, मैले गर्नेछु। छेगा भनेको मैले होइन त, छेगा र नेगा, नेगा भनेको पनि के हो? मैले। छेगा नेगा भनेको मैले हाल्के हो गर्नेछु। आफुरो अबदेखि खिसुक्सा छङसनुन होस्टेलको सरसफाइ चाहिँ छेगा हाल्के हो, मैले गर्नेछु अथवा म गर्नेछु भनेको नि त होइन। ल तलतिर भन्छ गाले ओनुल्दो आज पनि छिगागो लेसयो ढिलो गर्नुभयो त। ओनुल्दो आज पनि छिगा खाँदा ढिलो गर्नु अनि छिगागो लेसयो ढिलो गर्नुभयो त। नाले भन्छ छोइसो माम्निदा माफ गर्नुहोस्, आफुरो अबदेखि नुत्ता भन्ने भाव आयो नि त यहाँ होइन, भव आउँछ, इदोङ थुङ्सा बाहेक अरू कुराहरू आउँछ भने अबदेखि के। छोइसो माम्निदा माफ गर्नुहोस्, आफुरो अबदेखि नुच्ची आन्खे सुम्निदा ढिलो गर्ने छैन, नुत्ता ढिलो हुनु, नुच्ची आन्था ढिलो नगर्नु कि, अनि नुच्ची आन्थामा गेसयो भनेको नेछुने छ, अनि आफ्नो अबदेखि नुच्ची आन्खे सुम्निदा ढिलो गर्ने छैन भन्नु, बुझ्यो? ल भन्छ अब उतापट्टिको ट्यागमा जाउँ, राइट साइडको ट्यागमा हाजिमान, हाजिमान भनेको तर पनि भन्ने अर्थ लाग्छ है, हाजिमान तर पनि। अब यसले चाहिँ भिएसटी प्लस जिमानको जस्तै अर्थ दिने हो हैन, अगाडि वाक्य सकारात्मक पछाडि नकारात्मक, अथवा अगाडि एउटा प्रसङ्गको कुरा गर्यो पछाडि अर्को प्रसङ्गको कुरा गर्यो भने के प्रयोग गर्ने? हाजिमान। जसरी जिमान लगाइन्छ हाजिमान पनि त्यही तरिकाले लगाउने हो, अर्थ चाहिँ त्यही नै दिने हो। जस्तै यहाँनिर म भनिहाल्छु अहिले, छनुन मेरो चाहिँ खिगा, खी मात्रै भनेको के हो? उचाइ अथवा हाइट हो क्या, गा भनेको त पार्टिकल हो नि त। छनुन मेरो चाहिँ खिगा उचाइ खयो ठुलो छ, खुदाबाट खयो है। हाजिमान तर पनि अथवा त्यसो भए तापनि छे मेरो थोङसेङुन भाइको, भाइ बहिनीलाई के भन्छ? थोङसेङ भन्छ नि त। छे मेरो थोङसेङुन भाइको चाहिँ खिगा उचाइ छागायो सानो छ हैन, होचो छ सानो छ भनेको नि त। खुदाको फान्देमाल के भन्छ? छाक्ता। यो पनि बुझ्नु पर्यो नि त हैन। खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको चाहिँ के हो? सानो हुनु। खुदा ठुलो हुनु, छाक्ता भन्नु के हुन्छ? सानो हुनु है। खुदा ठुलो हुनु, छाक्ता सानो हुनु। छनुन मेरो चाहिँ खिगा उचाइ खयो ठुलो छ, हाजिमान तर पनि छे थोङसेङुन मेरो भाइको खिगा छागायो उचाइ सानो छ हैन। अब तलतिर जाने त फेरि हाङ्गुक उम्सिगुन कोरियन खाना चाहिँ मासिसयो मिठो हुन्छ, स्वादिलो हुन्छ। हाजिमान तर पनि त्यसो भए तापनि अथवा तर पनि चोम, छोम होइन यसलाई चोम पढ्नु पऱ्यो है, चोम अलिकति मेवायो पिरो हुन्छ हो। ल हाङ्गुक उम्सिगुन कोरियन खाना मासिसयो मिठो हुन्छ, हाजिमान तर पनि चोम मेवायो अलिकति पिरो हुन्छ भन्छ है। ल भनिसकेपछि अब यो बुझि नै हाल्नुभयो होइन। यो हाजिमान खुरेस खुरनिकाको म एक दिन बनाएर ल्याइदिउँला है, यतिको देखिन्छ। ल ध्यान दिएर हेर्ने है। ल के भनेको छ थुवानले भन्यो है, अझै छिङ्गु आगो, आगो भनेको रसँग भन्ने हुन्छ नि त होइन। हिजो साथीसँग फुलगोगी रुल मान्दुरस सयो, फुलगोगी बनाए, गोरुको मासुलाई के भन्छ? फुलगोगी। अझै हिजो छिङ्गु आगो साथीसँग फुलगोगी रुल गोरुको मासु मान्दुरस सयो बनाए भन्छ है। रियानले फेरि के भन्यो, थुवानसिनुन थुवानजी चाहिँ अथवा थुवानजीलाई चाहिँ योरिरुल आनुन गसी छेमी सयो। थुवानसिनुन थुवानजीलाई चाहिँ योरिरुल आनुन गसी खाना पकाउने कुरा छेमी सयो रमाइलो लाग्छ त भन्यो नि त होइन। अब यहाँबाट एउटा ग्रामर बुझ्नु पर्यो, जुन ग्रामर चाहिँ भिएसटी प्लस नुन गसी। नुन भनेको ने, खत भनेको कुरा।
अनि थुवान सिनुन थुवानजीलाई चाहिँ योरिरुल आधा खाना पकाउनु अनि योरिरुल हानुन गसी खाना पकाउने कुरा छेमी सयो रमाइलो लाग्छ त। अनि थुवानले भन्छ ने हजुर छन्। यो चाहिँ छनुनको छुरिम्माले के हो? छन् हो क्या। भन्नेको मतलब छनुन भन्नु र छन् भन्नु के हो? एउटै हो। भनेपछि म चाहिँ भन्नु पर्यो नि त हैन, म चाहिँ भन्नु पर्यो है। ने हजुर छन्, म चाहिँ अथवा मलाई चाहिँ छङमाल साँच्चै छेमी सयो रमाइलो लाग्छ। छन् मलाई चाहिँ छङमाल साँच्चै छेमी सयो रमाइलो लाग्छ। रियान सिनुनियो रियानजीलाई चाहिँ नि भनेर सोधेको, रियान सिनुनियो रियानजीलाई चाहिँ नि। अनि रियानले भन्छ छनुन मलाई चाहिँ छेमी अप्सयो रमाइलो लाग्दैन। म जस्तै रहेछ कि बरु दुई दिन भोकै बस्न सक्छु पकाएर खान सक्दिनँ भन्ने खालको रहेछ है। छनुन मलाई चाहिँ छेमी अप्सयो रमाइलो लाग्दैन। हाजिमान तर पनि सल्गजिनुन भाँडा माझ्न चाहिँ खुइन्सानायो ठिकै लाग्छ अरे हैन। छनुन मलाई चाहिँ छेमी अप्सयो रमाइलो लाग्दैन। हाजिमान तर पनि सल्गजिनुन भाँडा चाहिँ अथवा भाँडा माझ्न चाहिँ भन्नु पर्यो नि त। सल्गजी भनेको भाँडा माझ्ने होइन त। सल्गजिनुन भाँडा माझ्न चाहिँ खुइन्सानायो ठिकै लाग्छ अरे भनेपछि थुवानले फेरि भन्छ खुरेयो हो र खुरेयो। अब यहाँनिर केमा आयो? क्वेसनमा आयो नि त। क्वेसनमा आयो भने हो र भनेर पढ्नु पर्यो क्या। खुरेयो हो र खुरम्यान त्यसो भए आफूरो भनेको अबदेखि, अबदेखि भनेर बुझ्नु पर्यो। खुरम्यान त्यसो भए आफूरो अबदेखि योरिनुन खाना चाहिँ छेगा हाल्के हो मैले पकाउने छु। योरी हादाको अन्तिममा हादा आयो नि त हैन। ल खुरे हो र खुरम्यान त्यसो भए आफूरो अबदेखि योरिनुन खाना चाहिँ छेगा हाल्के हो मैले पकाउने छु अथवा म पकाउने छु भन्छ है। र फेरि सर यो थेवालाई हेरौँ त एकताल ध्यान दिएर हेर्ने, त्यस्तो गाह्रो केही पनि छैन। अझै हिजो छिङ्गो आएको साथीसँग फुलगोगिरुल गोरुको मासु मान्दुरसयो बनाए। छङमाल साँच्चै छेमी इससयो, छेमी इत्ताको दा काट्यो अनि असयो लागिसकेपछि पास्ट भयो नि त। छङमाल साँच्चै छेमी ससयो रमाइलो भएको थियो। अनि रियानले भन्छ थुवान सिनुन थुवानजीलाई चाहिँ योरिरुल हानुन गसी खाना पकाउने कुरा छेमी सयो रमाइलो लाग्छ त। थुवानले भन्छ ने हजुर छन् मलाई चाहिँ छङमाल छेमी सयो साँच्चै रमाइलो लाग्छ। रियान सिनुन यो रियानजीलाई चाहिँ नि भनेर सोधेको। रियान सिनुन यो रियानजीलाई चाहिँ नि। रियानले भन्छ फेरि छनुन छेमी अप्सयो मलाई चाहिँ रमाइलो लाग्दैन। हाजिमान सल्गजिनुन खुइन्छानायो तर पनि सल्गजिनुन भाँडा माझ्न चाहिँ खुइन्छानायो ठिकै लाग्छ। खुरे हो र खुरम्यान त्यसो भए आफुरुन अथवा आफुरो अबदेखि, किनभने पछाडि योरी आयो नि त, खाँदा उदा अरू आएको भए चाहिँ अगाडितिर भन्नु पर्थ्यो, तर आफुरो आइदिएपछि पछाडि योरी भनेको त भब नाउन भएन त। आफुरो अबदेखि योरी नुन खाना चाहिँ छेगा हल्के हो मैले पकाउने छु। अनि तलतिर पढे बिर्सेछ यहाँ। ल सल्गजी नुन भाँडा चाहिँ रियानसीगा हाँसे हो रियानजीले मास्नुहोस् भनेको नि त। यसरी आउँछ क्या, सल्गजीको आधा अन्तिममा छ है हैन। अब भनेपछि भाँडा माझ्ने छु रियान मिलेन नि त, भनेपछि भाँडा चाहिँ रियानसीगा रियानजीले हाँसे हो माझ्नुहोस्, किनभने सल्गजी हादाको हादा हो नि त त्यो, बुझ्यो? र अहिले थेवाबाट पनि सर हेरिहाल्छौँ हामी। ल हेर्नु त, थुवानुन थुवानले अझै हिजो मल यसयो के गरेको थियो अरे? थुवानुन थुवानले अझै हिजो मल यसयो के गरेको थियो? फुलकोकीरुल मान्दुरसयो फुलकोकी बनाएको थियो, गोरुको मासु बनाएको थियो भन्नु पर्यो है। दुईमा भन्छ रियानुन रियानलाई योरी आनुन गसुल खाना पकाउने कुरा छुवायो मन पराउँछ त भन्छ। मन पराउँछ? मन पराउँदैन। आनियो आन्जो आयो होइन मन पराउँदैन भन्नु पर्यो है। ल तपाईँले यहाँबाट के बुझ्ने भने यो जुन हेर्नु त उल्द्रुल आयो भने के भयो? नाउनमा उल्द्रुल आयो भने छोवा हादा भन्ने भयो कि। नाउनमा उल्द्रुल आउँदा के आउँछ? छोवा हादा, छोवा हादा। नाउनमा इगा जोडियो भने चाहिँ के हुन्छ? छोथा। नाउनमा पार्टिकल इगा जोडियो भने त्यो के हुन्छ? छोथा। जस्तै यहाँनिर हेर्नु है, एकमा एन्सर म क्वेसन बनाइदिन्छु। सामग्यपसारुल छनुन सामग्यपसारुल, म चाहिँ सामग्यपसाल एकमा छो आयो राम्रो लाग्छ, मलाई चाहिँ सामग्यपसाल छो आयो राम्रो लाग्छ। दुईमा छो आयो मन पराउँछु, छो आयो मन पराउँछु। अब यसरी आउँछ क्या कहिलेकाहीँ छोथा र छोवा आधा भन्ने छुट्याउनु पर्ने हुन्छ।
त्यति बेला चाहिँ अब तपाईँले के गर्नुहुन्छ? नाउनमा हेर्नु पर्यो, पार्टिकल उलरुल छ भने छोआ आधा लगाउनु पर्यो, इगा छ भने के लगाउनु पर्यो? छोथा। भनिसकेपछि यहाँ नाउन भनेको त यो सामग्यपसाल भयो नि त, यसमा पार्टिकल के छ? उल छ हैन। नाउनमा उलरुल पार्टिकल भयो के त्यो के हुन्छ? छोआ आधा हुन्छ। एन्सर कति भयो? 2 नम्बर भयो नि। फेरि अब यिनीहरू चेन्ज गर्ने ल, मानौ सामग्यपसारी यी पार्टिकल आयो भने त फेरि के भयो? छोआ आयो, 1 भयो नि त हैन। तपाईँले यहाँनिर मैले लेखिदिएको छु नि यता साइडमा हेर्नु त, नाउनमा उलरुल भए छोआ आधा, नाउनमा पार्टिकल इगा जोडिए के भयो? छोत्था। जस्तै छनुन फोमुल भनौँ भने के भयो? म चाहिँ वसन्त ऋतु उल आएपछि छो आयो, फोमुल भनौँ भने छो आयो, फेरि फोमी भनौँ भने छो आयो हैन। छोत्था र छो आधा त्यसरी छुट्याउने है। र यहीँबाट पनि बुझ्न सकिहाल्नुहुन्छ। हेर्नु त, रियानुन रियानले योरी हानुन गसुल, खतमा त के आएको छ? पार्टिकल उल आएको छ नि त, उल आएपछि पछाडि के आयो? छो आधा आयो नि त। अब योरी हानुन गसी आएको भए के हुन्थ्यो? छो आयो हुन्थ्यो कि हैन। इ गा आए चाहिँ के भयो? छो आयो। उलरुल आए के भयो? छो आ हेयो भयो कि, बुझ्यो? ल भनिसकेपछि अब तलतिर जाउँ त। इत्ता अप्ता ह्यङयङसा भन्छ। ह्यङयङसा भनेको एडजेटिभ है, क्रिया विशेषण भनेको। इत्ता र अप्ता ह्यङयङसा क्रिया विशेषण एडजेटिभ भन्छ है। अब खास के भएको अरे भने कोरियन भाषामा छेमिका इसयो, छेमिका रमाइलो इसयो छ, गा ले छुरस भनेको घटेर, छुल्दा भनेको के हो? घट्नु होइन त, छुल्दा भनेको के हो? घट्नु। खान्देमाल नुल्दा, यसको धेरै हुन्छ, म एक दिन लेख्दिउँला है। नुल्दा भनेको बढ्नु हैन, छुल्दा छुर छुल्दा खाम्सो आधा धेरै हुन्छ है। यहाँ चाहिँ मैले सर लगेँ। छेमिका इसयो गा, छेमिका इसयो रमाइलो छ भन्ने छुरस घटेर छेमी सयो गा थोयसुमिदा छेमी सयो भएको है। हाङ्गुगएनुन कोरियन भाषामा इरन यस्तो फाङ्सिगुरो तरिकाद्वारा, फाङ्सिक भनेको तरिका अथवा विधिलाई के भन्छ? फाङ्सिक भन्छ है। यस्तो तरिका अथवा विधिद्वारा मान्दुरजिन बनाइँदै गएका ह्यङयङसागा एडजेटिभ इसुम्निदा हुन्छन् अरे। कोरियन भाषामा चाहिँ यसरी जुन घटाएर बनाइएका एडजेटिभहरू हुन्छन् अरे। जस्तै छेमिका इत्ता रमाइलो हुनु, यसलाई घटाएर के बनायो? छेमित्ता रमाइलो हुनु। मासी भनेको मात भनेको स्वाद होइन त, टेस्ट। अनि मासी स्वाद इत्ता हुनु होइन, यसलाई मिलाएर मासित्ता स्वादिलो हुनु, स्वाद हुनु होइन। अब मत भनेको ह्यान्डसमलाई के भन्छ? मत भन्छ कि। अनि मसी इत्तालाई के बनायो सर्ट फर्ममा? मसित्ता, ह्यान्डसम हुनु। अनि छेमीका अप्ता रमाइलो नहुनुलाई छेमी अप्ता रमाइलो नहुनु, मासी अप्ता स्वाद नहुनुको मासप्ता स्वाद नहुनु, मसी अप्ता ह्यान्डसम नहुनुको मसप्ता ह्यान्डसम नहुनु होइन। यो छेमीका अप्ता छेमी अप्ता भन्नु एउटै हो, मासी अप्ता मासप्ता भन्नु एउटै हो। छुट्याएर चाहिँ यो पार्टिकलहरू इगा पार्टिकल हटाएर के बनाएको? जोडेको हो क्या, छोटो भाषा बनाएको, बुझ्यो? त्यो साह्रो छैन नि त यो है। ल यो देखाउनु भन्दा पहिले चाहिँ म तपाईँहरूलाई पुरानो बुक देखाउँछु है, त्यहाँबाट पनि मिनिङहरू अलिकति कलेक्ट गरौँ है। त्यही हो, नयाँ पनि हेर्नु पर्यो, पुरानो पनि हेर्नु पर्यो है। हेर्नुहोस् त, अब यहाँबाट पहिले एक दुईवटा पिक्चरहरू चिनाउँ न होइन, त्यसपछि हामीलाई अझ सहज हुन्छ, जुन आउटबाट क्वेसनहरू आयो भने पनि डिल गर्न सजिलो हुन्छ है। ल फाङ भनेको छ, फाङ भनेको कोठालाई के भन्छ? फाङ। हेर्नुहोस् त पिक्चर, फाङ भनेको के रहेछ? कोठा। अनि फुवक र छुबाङ, छुबाङ र फुवक भनेको के हो? भान्सा। भान्सालाई के भन्छ? यहाँनिर हेर्ने किचन छ नि त होइन, किचन अथवा भान्सालाई फुवक पनि भन्छ, छुबाङ पनि भन्छ है, त्यो भान्सा भन्ने हुन्छ। वाजाङसिल भनेको यी टोइलेट, शौचालयलाई के भन्छ? वाजाङसिल। यो चाहिँ ह्युजी हो है, टिस्यु पेपर ह्युजी। वाजाङसिल भनेको शौचालय, टोइलेट, शौचालय अथवा टोइलेट भन्नु पर्यो। फेरि मैले अगाडि पनि भन्ने गरेको छु, वाजाङफुम भनेको कस्मेटिक सामान, वाजाङफुम भनेको मेकअपका सामान अथवा कस्मेटिक सामान, कस्मेटिक सामान। फेरि वाजाङ हादा भन्यो भने के भयो? मेकअप गर्नुलाई के भन्छ? वाजाङ हादा भन्छ कि, वाजाङ हादा मेकअप गर्नु है, मेकअप गर्नु।
वाजाङ हादा के रहेछ? मेकअप गर्नु भन्ने भयो हैन। अब यहाँनिर वाजाङ फुम, फुम भनेको त सामान हो नि त, त्यहीबाट कस्मेटिक सामान सम्झिने। सिल भनेको के हो? कोठा अथवा धागोलाई के भन्छ? सिल भन्छ नि त। यसमा बेसिक पढ्दै गरेकोहरू चाहिँ साह्रो झुकिनुहुन्छ, वाजाङ सिल र वाजाङ फुममा नझुकिने। वाजाङ सिल शौचालय, वाजाङ फुम भन्यो भने कस्मेटिक सामान। फेरि वाजाङ हादा भनेको मेकअप गर्नु हैन, श्रृङ्गार गर्नु, मेकअप गर्नुलाई के भन्छ? वाजाङ हादा भन्छ है। अनि सेम्यन्दे मुख धुने बेसन, मुख धुने बेसिन अथवा बेसन, मुख धुने बेसन। यहाँनिर हेर्नु न, यो यसलाई के भन्छ? सेम्यन्दे भन्छ है। बाथरुमको साइडमा ऐनासहित राखेको हुन्छ नि प्रायः जसो होइन, त्यसलाई के भन्छ? सेम्यन्दे, मुख धुने बेसन भनेर बुझ्ने। ल, अनि यहाँ छङ्सो थोगु भनेको सरसफाइका साधन, अघि पनि हेरिहाल्यो। छङ्सो थोगु सरसफाइका साधन। पिच्चारो भनेको कुच्चोलाई के भन्छ? पिच्चारो है। अनि अर्को सूर्य फात्की भनेको छ नि, सूर्य फात्की, अनि त्यसै गरेर सूर्यगी फाङ्गी, सूर्य फात्की, त्यसै गरेर सूर्यगी फाङ्गी भनेको डस्ट प्याड, फोहोर उठाउने, फोहोर उठाउने, फोहोर उठाउने अथवा डस्ट प्याडलाई के भन्छ? सूर्य फात्की पनि भन्छ, सूर्यगी फाङ्गी पनि भन्छ है। डस्ट प्याड अथवा फोहोर उठाउने भन्नु पर्यो। अनि त्यसै गरेर मन्जी थरी भनेको, मन्जी भनेको धुलो, खल्दा भनेको के हो? टकटक्याउनु। त्यहीबाट मन्जी थरी भन्यो भने धुलो टकटक्याउनेलाई के भन्छ? मन्जी थरी। यो चाहिँ के रहेछ? मन्जी थरी अथवा धुलो टकटक्याउने भनेर बुझ्यो, बुझ्यो? र त्यसै गरेर खल्ले, खल्ले भनेको टालोलाई के भन्छ? खल्ले भनिहाल्यो, खल्ले टालो। यहाँ टालोको चित्र देखाएको छ नि त, यो चाहिँ मार्किङ गरेको छ, यो चाहिँ खल्ले भयो है, खल्ले टालो। फेरि खल्ले भन्यो भने त्यो जुत्ता चप्पल बन्ने एकाइलाई के भन्छ? खल्ले, जोर भन्ने एकाइ हो नि त होइन। जुत्ता चप्पललाई चाहिँ खल्ले भन्ने एकाइमा भन्छ। अनि छिङ्गोङ छङसोगी भनेको यो भ्याकुम क्लिनर हो, टाइप हो भ्याकुम क्लिनरको होइन। छिङ्गोङ छङसोगी भनेको भ्याकुम क्लिनर भन्ने भयो। त्यसै गरेर छङ्सो हादा सरसफाइ गर्नु, यहाँ सरसफाइ गरिरहेछ नि, हातमा भ्याकुम क्लिनर बोकिरहेछ। अनि सुल्दा भनेको बढार्नुलाई के भने सुल्दा, बढार्नु चाहिँ के रहेछ? सुल्दा। यहाँ बढारिरहेछ है, पिक्चरलाई ध्यान दिएर हेर्ने। अनि थाक्ता भनेको पुस्नु, जस्तै इरुल थाक्ता भन्यो भने चाहिँ फेरि के भयो? दाँत पुस्नु भन्ने भयो। दाँत पुस्नु भनेको दाँत माझ्नु भन्ने हुन्छ नि त होइन। इरुल थाक्ता, त्यसै गरेर याङछी राधा भन्ने पनि हुन्छ है। याङछिरुल हादा अथवा याङछी राधा, याङछिरुल हादा चाहिँ भन्नु पर्यो। इरुल थाक्ता, त्यसै गरेर याङछिरुल हादा भन्नु भने दाँत माझ्नु, दाँत माझ्नु। इरुल थाक्ता, त्यसै गरेर याङछिरुल हादा दाँत माझ्नु। थाक्ता मात्रै भन्नु भने पुस्नु, पुछ्नु, पुस्नु अथवा पुस्नुलाई के भन्छ? थाक्ता। अनि अर्को छङ्सोगिरुल मिल्दा, हाम्रो यहाँ बुकमा चाहिँ के राखेको थियो? थोलिदा राखेको थियो नि। छङ्सोगिरुल थोलिदा अथवा छङ्सोगिरुल मिल्दा भनेको के हो? भ्याकुम क्लिनर चलाउनु भन्ने हुन्छ। त्यसै गरेर छङ्ने हादा र छङ्दो नादा भनेको व्यवस्थापन गर्नुलाई के भन्छ? छङ्ने हादा, त्यसै गरेर छङ्दो नादा, छङ्ने हादा छङ्दो नादा व्यवस्थापन, बुझ्यो? ल, अनि त्यसै गरेर अर्को के छ हेरौँ त, उतापट्टि पिक्चरहरू पनि हेर्ने। वाङ्गी हादा भनेको छ नि, वाङ्गी हादा भनेको चाहिँ हावा चलाउनुलाई के भन्छ? वाङ्गी हादा हैन। यो कस्तो हो भने यो सरल म बुझाइदिन्छु। वाङ्गी हादा र वाङ्गिरुल सिखिदा भन्छ। वाङ्गिरुल सिखिदा पनि भन्न मिल्छ अथवा वाङ्गी हादा, वाङ्गिरुल हादा अथवा वाङ्गी हादा। वाङ्गिरुल सिखिदा र वाङ्गी हादा भनेको हावा चलाउनु। अब हावालाई कसरी चलाउने भने झ्यालहरू, झ्याल ढोका खोल्ने है, जस्तै मोनुल यल्दा ढोका खोल्नु, छाङमुनुल यल्दा भनेको झ्याल खोल्नुलाई के भन्छ? छाङमुनुल यल्दा भयो। त्यस्तै गरेर वानफुङ्गिरुल थोलिदा पनि के भित्रै पर्छ? वाङ्गी हादा गर्ने भित्रै पर्छ। वानफुङ्गी भनेको के हो? किचन एजेन्ट फ्रेन्ड अथवा भेन्टिलेसन, थोलिदा भनेको चलाउनु। यस्तो यस्तो कुराहरूलाई नै के भन्छ? वाङ्गी हादा भन्छ है। भन्नुको मतलब भित्र दूषित भएको हावालाई सफा गर्ने काम के हो? वाङ्गिरुल हादा अथवा वाङ्गिरुल सिखिदा भनेर बुझ्नु पर्यो हैन। जस्तै अब भित्र उकुस मुकुस भएको छ अथवा प्रदूषित भएको छ भने तपाईँले ढोका खोलेर अथवा झ्याल खोलेर अथवा वानफुङ्गी भन्छ किचन एजेन्ट फ्यान, पङ्खा, एडजस्ट पङ्खा घुमाएर त्यो दूषित हावालाई बाहिर पठाएर बाहिरको फ्रेस हावा ल्याउनु हुन्छ नि, त्यसलाई नि के भन्नु पर्यो? वाङ्गिरुल हादा अथवा वाङ्गिरुल सिखिदा भन्नु पर्यो कि, बुझ्यो? ल थेवा हेर्नुपर्छ र। ल थेवा त्यस्तो नर्मल केही छैन, गाह्रो छैन है। ल बरु यहाँबाट अलिकति पिक्चरहरू बुझौँ होइन। अघिबाट इबुरुल खेदा भनेको छ नि, इबुरुल खेदा भनेको सिरप पट्याउनु अथवा डस्ना पट्याउनुलाई के भन्छ? इबुरुल खेदा भन्छ। खेदा र के हुन्छ? छप्ता। अब यो खेदा भनेको छ, खेदा र छप्ता भनेको पट्याउनु भयो। अनि अर्को के चाहिँ बुझ्ने भने जस्तै यो खेदा भनेको पट्याउनु मात्रै होइन, जस्तै नालसिका खेदा भन्यो भने के हुन्छ? मौसम सफा हुनु, नालसिका खेदा। अनि नालसिका माक्ता, नालसिका खेदा र नालसिका माक्ता भन्यो भने मौसम सफा हुनु है, मौसम सफा हुनु, यो कुरा बुझ्ने है। नालसिका खेदा नालसिका माक्ता भन्यो भने मौसम सफा हुनु, इबुरुल खेदा भन्यो भने डस्ना अथवा सिरक पट्याउनु। अनि इबुरुल काल्दा भनेको सिरक धुनुलाई के भन्छ? इबुरुल काल्दा, के अरे सरी काल्दा भनेको चाहिँ पाल्दा, पाल्दा भनेको त धुनु हो नि त, पाल्दा होइन। त्यसै गरेर यहाँ के भनेको छ? पाल्लेरुल हादा। यो सर सानो जस्तो मिनी यो जुन पाल्दा भन्ने छ नि पाल्दा, त्यसै गरेर पाल्लेरुल हादा। अर्को के हुन्छ? सेथा खाँदा ए यो पाल्दा भइहाल्यो, पाल्दा पनि धुनु। त्यसै गरेर पाल्लेरुल हादा भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? धुनु नै भन्ने हुन्छ, पाल्लेरुल हादा। त्यसै गरेर सेथा खाँदा, वासिङ मेसिनले धुनु चाहिँ के हुन्छ? सेथा खाँदा हुन्छ है। पाल्दा पाल्लेरुल हादा, सेथा खाँदा भनेको धुनु, के धुनु? लुगाहरू धुनु है, लुगा धुनु। भाँडा धुनु त अघि हामीले पढिहाल्यौँ टपिकमा, सल्गजिरुल हादा भन्यो भने चाहिँ भाँडा धुनु, पाल्दा पालेरुल हादा सेथा खाँदा भन्यो भने लुगा धुनु। भनेपछि इबुरुल सिरप पाल्दा धुनु होइन, अनि पालेरुल हादा भनेको पनि धुनु नै भन्ने भयो, बुझ्यो? यसमा बुझिन्छ नि होइन? अनि पालेरुल नल्ता भनेको लुगा सुकाउनु, लुगा सुकाउनु, यो चाहिँ फाइनलमै आएको, के राखेर खत्ता, यसको फान्देमाल के हुन्छ? खत्ता। पालेरुल खत्ता भन्यो भने कपडा उठाउनु के, पालेरुल खत्ता राखेर हिजो अस्तिकै एक्जाममा आएको है यो पालेरुल खत्ता भन्यो भने लुगा उठाउनु, यो पनि ख्याल गर्ने। पालेरुल नल्ता लुगा सुकाउनु भयो, पालेरुल खत्ता चाहिँ लुगा उठाउनु के, बुझ्यो? ल यो मेटाइदिएँ है मैले। भनिसकेपछि अब तलतिर जाउँ त। ओसुल मालिदा भनेको छ नि, ओसुल मालिदा भनेको कपडा सुकाउनु, कपडा सुकाउनु। जस्तै मरिरुल मालिदा भन्यो भने के हुन्छ? मरिरुल मालिदा, मालिदाको अर्थ नै के हो? सुकाउनु हो कि। मरी भनेको अब टाउको भन्नाले कपाल होइन, मरिरुल मालिदा कपाल सुकाउनु, कपाल सुकाउनु।
यो पालेरुल नल्दाको यो सिमिलर हुन्छ माथिमा मलिदा पाल्नु ओसुलमा।
के भन्नुभयो?
पालेरुल नल्दाको यो
होइन, यो चाहिँ ठ्याक्कै सुकाउनु त सुकाउनु नै हो, मिल्छ, मिल्छ। पालेरुल, ए पालेरुल मालिदा यहाँ ओसुल छ नि त होइन, मिल्छ। ओसुल मालिदा कपडा सुकाउनु, मरिरुल मालिदा कपाल सुकाउनु है। फेरि सेङसनुल मालिदा भने माछा सुकाउनु के हो? सेङसनुल मालिदा। अनि यहाँनिर कपडा पट्याइरहेछ भने यसलाई के भन्नु पर्यो? ओसुल खेदा, खेदा र के पनि भन्न मिल्यो? छप्ता, छप्ता पनि के हो? पट्याउनु है। अनि सल्गजिरुल हादा भाँडा माझ्नु होइन त, भाँडा माझिरहेछ नि होइन, त्यसलाई के भन्छ? सल्गजिरुल हादा, भाँडा माझ्नु। अनि सुरेगिरुल फरिदा भनेको फोहोर फ्याँक्नु, सुरेगी भनेको के रहेछ? फोहोर, सुरेगी भयो। त्यसै गरेर फेगी पनि के हो? फोहोर, फेगी अथवा फेगी मूल, फेगी मूल भन्यो भने फोहोर वस्तु अथवा फोहोर भन्ने नै हुन्छ कि। सुरेगी होइन, फेगी, फेगी मूल भनेको फोहोर, फोहोर।
सुरेगी, फेगी, फेगी मूल भनेको फोहोर, अनि फरिदा भनेको फ्याँक्नु। फरिदा र अर्को थन्जिदा हुन्छ भनेको थिएँ नि, हैन? हजुर। ल, र अर्को के छ? मन्जिरुल थल्दा भनेको छ नि, अघि थल्दा र के आएको थियो हाम्रो बुकमा चाहिँ? तल्दा आएको थियो। मरिरुल थल्दा अथवा मरिरुल तल्दा भनेको धुलो टकटक्याउनु, तल्दा पनि हुन्छ है, तल्दा। अनि स्यावा हादा भनेको के हो? नुहाउनु, नुहाइरहेछ नि त हैन। स्यावा हादा र मोग्यङ हादा है, मोग्यङ हादा, मोग्यङ हादा, त्यसै गरेर स्यावा हादा नुहाउनु है, स्यावा हादा मोग्यङ हादा नुहाउनु। अनि नुहाउने कोठालाई स्यावा सिल मोग्यङ सिल भन्छ, पछाडि लगेर सिल जोडिदिने हो के। अनि सोधो खादा भनेको एउटा ड्रेसिङ गर्नु पनि के भयो? सोधो खादा। अब यहाँ चाहिँ विषादी मार्नु भनेर पढ्नुपर्छ है, दुईवटा अर्थ लाग्छ हैन। ड्रेसिङ भनेकै त्यही कीटाणुहरू मार्ने त हो हुन त हैन, तर यहाँ दुईटा अर्थले पढिन्छ। सोधो खादा एउटा ड्रेसिङ गर्नु भन्ने भयो। यहाँ चाहिँ तपाईँले के पढ्नुहुन्छ? कीटाणु मार्नु, कीटाणु मार्नु, अथवा कहिलेकाहीँ के पढ्नु पर्यो? ड्रेसिङ गर्नु अथवा घाउ सफा गर्नु भनेर पनि पढ्नु पर्यो कि। ड्रेसिङ अथवा घाउ सफा गर्नु के, घाउ सफा गर्नु पनि सोधो खादा भयो। अर्को कीटाणुहरू मार्नु पनि के भयो? सोधो खादा भयो है। अनि अर्को हेर्नु त यता सफा छ भनिसकेपछि के भयो त्यो? केकु थादा। यसको विशुद्ध लेखिदिइसकेको छ, केकु थादा सफा हुनु, बुझ्यो? ल भनिसकेपछि अब तल जाउँ फेरि। खारु सेजे भनेको छ, खारु सेजे भनेको धुलो सरफ, खारु भनेको धुलो पिठो होइन त, धुलो सरफलाई के भन्छ? खारु सेजे। खारु भनेको धुलो, सेजे भनेको सरफ। अनि एकछे सेजे, एकछे भनेको तरललाई के भन्छ? एकछे हैन, लिक्विड भन्न खोजेको है। लिक्विड सरफ अथवा तरल सरफलाई के भन्छ? एकछे सेजे, एकछे भनेको तरल है। अनि छुबाङ भनेको अघि मैले के भने, छुबाङ र फुवक भनेको किचन भने न, भनिसकेपछि छुबाङ सेजे भन्यो भने किचन सरफलाई के भन्नु पर्यो? छुबाङ सेजे भन्नु पर्यो है। खारु भनेको धुलो, खारु सेजे भन्यो भने धुलो सरफ। एकछे भनेको तरल अथवा लिक्विडलाई एकछे भन्छ, एकछे सेजे भन्यो भने तरल सरफ भयो। छुबाङ र फुवक भनेको किचन, अनि छुबाङ सेजे भन्यो भने किचन सरफ है। अनि यहाँ पाल्ले फिनु भनेको छ लुगा धुने साबुन, पाल्ले भनेको लुगा होइन त, अनि लुगा धुने साबुनलाई के भन्छ? पाल्ले फिनु। अनि सेसु हादा भनेको त के हो? मुख धुनु होइन, हैन, मुख धुने साबुनलाई के भन्छ? सेसु फिनु, मुख धुने साबुन। किनभने सेसु हादा हैन, सेसु हादा सेछ खादा भनेको के धुनु हो, तर के धुनु? मुख धुनु। सेसु हादा सेछ खादा भनेको धुनु मुख, मुखहरू धुनु चाहिँ के हुन्छ? सेसु हादा सेछ खादा हुन्छ कि। अनि नर्मल्ली सबै कुरा धुनु भन्नु पर्यो भने के भन्नुहुन्छ? सित्ता। सित्ता भनेको चाहिँ धुनु, कमन युज भयो क्या यो चाहिँ, सित्ता धुनु कमन युजमा, जस्तै सागवारुल सित्ता भन्न पनि सकियो, अल्गुरुल सित्ता भन्न पनि सकियो। कमन युज चाहिँ कुन रहेछ? सित्ता। त्यसै गरेर गाडी धुनु चाहिँ के हुन्छ? सेच्छा हादा। सेच्छा हादा भन्नु भने के भयो? गाडी धुनु। अनि भाँडा धुनु त के भयो? सलगजी हादा भयो। लुगा धुनु पाल्दा पाल्ले हादा भयो हैन। सबै धुनु त धुनु नै हो नि त, तर के धुनु हो भन्ने कुरा पनि बुझ्नु पर्यो नि त। पाले फिनु लुगा धुने साबुन, सेसु हादा मुख धुनु, सेसु फिनु भन्यो भने लुगा धुने के अरे सरी मुख धुने साबुन, त्यसरी बुझ्नु पर्यो है। अनि फुल्ली सुगा भनेको छुट्याएर सङ्कलन। कोरियामा चाहिँ के गरिन्छ भने कागजजन्य अथवा केन भनेको कडा त्यो रेडबुलको खोलहरू होइन, त्यसै गरेर प्लास्टिकजन्य सामान्य फोहोरहरूलाई छुट्टा छुट्टै छुट्याइन्छ, त्यसलाई नै के भन्छ? फुल्ली सुगा भन्छ। फुल्ली हादा भनेको छुट्याउनु, सुगा हादा सङ्कलन गर्नु है, छुट्याएर सङ्कलन भनेर बुझिराख्ने। यसको बारेमा भोलि डिटेलमा हेरिहाल्छौँ। अनि छोङन्याङजे व्यवस्थापन प्रणालीको फोङथु भनेको झोला अथवा प्लास्टिक, कहिलेकाहीँ खाम पनि पढ्नुपर्छ यो फोङथुलाई, प्लास्टिक। छोङन्याङ भनेको के हो? व्यवस्थापन होइन। अनि जे भनेको के हो? प्रणाली। छेदोको छे आएको नि त, छोङर्याङ होइन छोङन्याङ, व्यवस्थापन पढ्ने, व्यवस्थापन। छेदोको छे भनेको प्रणाली, छेदो भनेको सिस्टम अथवा प्रणालीलाई के भन्छ? छेदो भन्छ। भनेपछि छोङन्याङ जे यसरी मिलेर व्यवस्थापन प्रणाली भनेर भनेको छ है। ल अब हामी फेवा चाहिँ सुन्थ्यौँ ल। एड आउँदैन होला नि।
Let's practice your English.
Sure, let's do it.
What's your name?
My name is Gabriel.
How old are you?
I am have 25 years.